नमस्कार लेडिज एन्ड जेन्टलम्यान, आज हामी बनाउँदैछौँ कुकीज है। यो कुकीज बनाउँदैछौँ आज, होममेड कुकीज, हामीले बनाएको कुकीज यो घरमा ओभनमा है। तपाईँले पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोला यो भिडियो अन्तिमसम्म, तपाईँले पनि घरमा बनाएर खान सक्नुहुनेछ है त। ल अब हामीले लिनेछौँ एउटा कप। अब यो कपको आधा कप हामीले चाहिँ राख्नेछौँ बटर, डिटिसीको बटर, यो सरकारको बटर भनेर हामीले अस्ति पनि भनिसकेका थियौँ। यसलाई अब हाल्दैछौँ हामीले चाहिँ आधा कप जति बटर। यो बटरलाई चाहिँ हामीले गर्नेछौँ मेल्ट। अब यो बटरलाई तपाईँले भाँडामा पनि तताएर तपाईँले मेल्ट गर्न सक्नुहुनेछ। हामीले चाहिँ माइक्रोवेभ गरेर यसलाई मेल्ट गर्ने तयारी गर्दैछौँ, किन भन्दा अहिले छिटो हुन्छ भनेर यसलाई हामीले माइक्रोवेभमा राखेका छौँ। तपाईँहरूले पनि मेल्ट गर्न सक्नुहुन्छ त्यसरी नै, किन भन्दाखेरि यसलाई चाहिँ घोल्न सजिलो हुन्छ भनेर हो। अब यो चाहिँ मेल्ट भइसकेको छ। अब हामीले निकाल्छौँ यसलाई बाहिर। निकालिसकेपछि यसलाई अर्को भाँडामा खनाउँछौँ। यसलाई अलिक ठुलो भाँडामा, मिक्स गर्ने भाँडामा तपाईँ मिक्सिङ बोलमा राख्न सक्नुहुन्छ। हाम्रो यो प्लास्टिकको मिक्सिङ बोल छ, यसमा हामीले खनाएका छौँ। अनि त्यसपछि यसमा एड गर्नेछौँ चिनी। तपाईँले 4 टेबल स्पुन चिनी एड गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसमा 8 आधा आधा स्पुन आधा स्पुन गरेर 8 हाल्दाखेरि तपाईँको फुल हाल्नुभयो भने 4 चम्चा हाल्दाखेरि ठिक्क हुन्छ। अब कति तपाईँले गुलियो खाने हो त्यही अनुसारले, गुलियो धेरै खान अलिकति गाह्रो हुन्छ, अहिले चाहिँ समस्या बन्न सक्छ भनेर चाहिँ हामीले चाहिँ अलिकति कमै गरेका छौँ। अब यसलाई घोलिन्छ, घोलेर चाहिँ साइडमा राखिन्छ। अनि त्यसपछि यसमा चाहिँ अब हामीले एड गर्नेछौँ अन्डा। एउटा अन्डा एड गर्दा हुन्छ, एउटा अन्डा मात्रै एड गर्दाखेरि तपाईँलाई ठिक्क हुन्छ। एउटा अन्डा चाहिँ एड गरेर अब यसलाई चाहिँ हामीले गर्छौँ मिक्स। यसलाई चम्चाले मजाले एकछिन मिक्स गर्नुहोस्, यसरी नै मिक्स गर्दै हुन्छ। मिक्स गरिसकेपछि यत्तिको देखिन्छ यो चाहिँ। अनि अब हामी हाल्छौँ यसमा चाहिँ मैदा, 2 कप मैदा हाल्छौँ। 2 कप मैदा हालिसकेपछि यसमा एड गर्छौँ हामीले half table spoon baking powder। अब बेकिङ पाउडर हालिसकेका छौँ। अब यसमा हामीले बेकिङ पाउडर हालेर अब यसलाई चाहिँ हल्का 1 चिम्टी जति नुन हालिदिनु होला। नुन हालिसकेपछि यसलाई मजाले तपाईँले मिक्स गर्नुहोस् है त। हातले मिक्स गर्दा पनि हुन्छ। मिक्स गरिसकेपछि यत्तिको आउँछ यो चाहिँ तपाईँको। अब यो लगभग लगभग रेडी भइसकेको छ बेकिङ गर्नको लागि। अब यसमा हामीले चाहिँ मिक्स गर्ने भनेर अलिकता चक्लेट, बिचमा चक्लेट हाल्ने, चक्लेट हालेर चक्लेटको फ्लेभर बिचमा ल्याउने भनेर त्यो हिसाबले चाहिँ हालिएको छ है त। अब यसमा तपाईँको आफ्नो आकार दिन सक्नुहुन्छ। यसलाई कस्तो आकार दिने हो, कुकिजको आकार धेरै मोटो पनि नगराउनु होला, किन भन्दा भित्र नपाक्न सक्छ। त्यही अनुसारले यो बिचमा हामीले चाहिँ हालेका छौँ चक्लेट। चक्लेट हालेर यसलाई यत्तिको हाम्रो हिसाबले कुकिज कुनै सानो बनाएका छौँ, कुनै अलिक ठुलो पनि बनाएका छौँ, कस्तो हुन्छ भनेर ट्राई गर्दैछौँ है त। ल हेर्नु होला तपाईँले। अब यसमा बिचमा हालियो हामीले चक्लेट है। चक्लेट नहाल्दा पनि हुन्छ, तपाईँको आफ्नो चोइस हो, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। तपाईँले व्हाइट चक्लेट पनि हाल्न सक्नुहुन्छ। यो डार्क चक्लेट हालेका छौँ हामीले बिचमा। अनि हालेर आफ्नो सेप दिन सक्नुहुन्छ, कस्तो सेप दिने हो त्यही अनुसारले हामीले चाहिँ यत्तिको सेप दिएका छौँ यसलाई चाहिँ। अब लगभग लगभग ल हेर्नुहोस्, यत्तिको मजाले तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले यत्तिको रेडी गरेका छौँ है त। यो चाहिँ हाम्रो लगभग लगभग रेडी भइसक्यो। अब हामीले यसलाई चाहिँ एकछिन रेस्ट गर्नलाई फ्रिजमा राखिदिन्छौँ। 5 मिनट 10 मिनट राख्दा हुन्छ, धेरै राख्नु पर्दैन। अब यो पनि लगभग लगभग भइसक्यो। अब निकालेर यसलाई हामीले गर्छौँ बेकिङ। अब बेकिङ गर्नको लागि हामीले रेडी गरेका छौँ ओभन, हल्का प्रिहिट पनि गरिसकेका छौँ ओभनलाई। अब हामीले निकालेर यसलाई ट्रान्सफर गर्छौँ ओभनको तपाईँको त्यो बेसमा है त। यसलाई चाहिँ लगभग लगभग ल भइसकेको छ। अब यसलाई रेडी गर्छौँ हामीले यसमा राखेर। अब ओभन रेडी छ, ओभनमा हामीले यसलाई चाहिँ फिक्स गर्छौँ भित्र है त। ल अब यो चाहिँ भयो तपाईँको रेडी टु बेक। अब हालियो ओभनमा। अब ओभनमा हामीले चाहिँ सेट गऱ्यौँ temperature, baking temperature set automatic छ, त्यसमा चाहिँ सेटिङ अटोमेटिक हालिसकेका छौँ। 8देखि 10 मिनटभित्रमा यो कुकिज रेडी हुन्छ। अब हुँदैछ रेडी, हेर्नुहोस्। अब यो रेडी भइसकेर निस्किँदाखेरि तपाईँको हुन्छ एकदम। ल हेर्नुहोस्, अब ल भयो, रेडी भइसकेको छ। अब निकाल्छौँ हामीले यसलाई ओभनबाट। तपाईँको ल यस्तो भइसकेको छ। ल हेर्नुहोस् त कस्तो भयो ल भन्दाखेरि तपाईँको कुकिज रेडी भइसक्यो अवस्था। ल तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो, यो चाहिँ तपाईँहरूले प्रतिक्रिया दिन नबिर्सिनुहोला, कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँले यो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु गाइस, लेडिज एन्ड जेन्टलम्यान।